दर्शन नमस्ते गाइजहरू, आज चाहिँ घर गाउँले जिन्दगी हो। आज चाहिँ गोरु जोत्नु भनेर गाउँ छर्ने सिजन पनि छ, ढिलो पनि भइसक्यो होला, त्यो भएर गोरु लिनु जाँदैछौँ। आज चाहिँ छैन होइन, गरे के हुन्न फल्छ माटोमा सुन भने जस्तो टक्कसँगले आज चाहिँ गोरु जोतेर झ्याप्पसँगले गाउँ फलाउनु पर्ने हुन्छ। गाउँ यति सजिलै अन्न उत्पादन गर्न सकिने वातावरण जसलाई गोड्नु पनि परेन, केही गर्नु परेन, त्यस्तो खालको खेती लाउँदैछौँ गाइजहरू। ठ्याक्कै हामी चाहिँ यता अब हाम्रो दाजैकोमा आइसकेको छौँ। आमामा मकैको ढाक्रा हेर्नु न गाइजहरू, होइन गरे के हुन्न फल्छ माटोमा सुन भन्दाखेरि सुनको ठाक्राहरू देख्नुभयो होला नि फेरि
मैले सुनै खाँदैछु।
फाइनल्ली होइन। त्यस्तै हो, गोरु लिएर आज चाहिँ गाडागुडुक झामझुम हानिदिने जमर्को छ। हेरौँ आजको के कस्तो हुन्छ भिडियोहरू झ्याप्पसँगले।
रक्सीमा जानुभएको घरभित्र सिधै।
घरभित्र पो पस्दैछु।
ए चाना पुल्टुङ न पुल्टुङ रक्सीको भुल्टुङ भनेको चाहिँ यही है गाइजहरू। अब भाउजू रक्सी एकदमै यहाँनिर चाहिँ हजुर
कान्छा पो आएको होइन? कान्छा
म ए अर्को त्यो त खोइ बेपत्ता छ नि, कता कता छ नि भाउजू। म ऊ छिटिएर आफ्नै तालमा आएको, आफ्नै रनको छ नि, वनको चरीलाई वनकै पिर भने जस्तो नि रक्सी। अब
भुलिकोतिर कान्छीले पैसा ल्याइदिन्छु भनेको ल्याइदिएन। मेरो भोलि सरकारको तिर्नु जानुपर्ने, त्यता आउनु पनि भ्याउनै आँटेन।
पैसा अब होला। अब यहाँ चाहिँ रक्सी तिन पाने ऊ यो ज्यानसित जाने हो नजाने पुर्खौली पेसैदेखि गर्दै आउनुभएको हाम्रो भाउजूले चाहिँ यहाँनिर चाहिँ रक्सी निम पाइन्छ, एक दिन टुट्दैन भनेपछि सुरु भयो है अब हेङमावा आराखा।
अनि
आहा, यो पानी हालेर तातो हुन्छ भनेर हो कि के? ओ तातो तातो। अब सार्नु चाहिँ भरे होला।
भरै
ए लु, हामी गोरु लिनु हिँडेको, तिन पाने बनाउनु भएको रहेछ रे हेरेको। तेरिको। अब यो मटिया कि के भन्छ यस्तोलाई?
यसलाई थपेनी थपेनी आफ्नो कुराबाट।
थोपेनी, थोपेनीको एक थोपेनी चाहिँ कति सेर हुन्छ जम्मा होला?
कतिर कोही बेला टुङ्गै हुँदैन नि, हुँदैन मेरो त 5 सेर 6 सेर त्यति नै हो मेरो त कान्छो।
10 सेर, 8 सेर हुँदैन। लु लु हामी लु अब खादिने मोलो गर्नुपर्ने भयो, अब भरे निकाल्नु हुने रहेछ। अब के यसो टेस्टिङ पनि गर्नुहुन्थ्यो कि कतिको मिठो भयो भनेर?
गर्दिनँ कान्छा, म त घरै घरमा लगेर मात्रै।
ए हो, ए हो, हस् हस्।
म यहाँ गर्दिनँ।
अब नचाख्ने भनेर भनिहाल्नुभयो भाउजूले। अब जिन्दगीको साथीसँग अब गइँदैछ गोरु ल्याउनु, ठिनिक ठिनिक पारले हिँडेर। अब क्याटवाक चाहिँ नहिँडौँ होला होइन, अब के भन्नु कि है, त्यति साह्रो त होइन होला हौ।
क्यारेट हिँडिहालिदिन्छु नि।
अहिले टुइके फर्लक्कै फर्क्यो भने त छैन त। ल आज चाहिँ जिन्दगीको साथीसँग मिलेर आज चाहिँ गाउँ छर्ने हो र गोरु लिन हामी चाहिँ जाँदैछौँ।
खालि यस्तो गोरु जोत्ने
कहाँसम्मको यात्रा गोरु लिनुको जानको लागि भन्ने हुन्छ। यहाँ पर टिम्बुरे टिम्बुरै टिम्बुर फल्ने गर्थ्यो पहिले।
मुखा राईको घरसम्म।
हाम्रो सेनमिखा गाइज पनि अहिले त लेभल आइसकेको छ जस होइन, बिहानको ड्युटी।
अहिले चाहिँ ऊ काममा जाँदैछ, पानीको काममा जाँदैछ।
अब के भन्नु होइन, त्यस्तै हो, त्यस्तै हो। अब मिलेर अगाडि बढौँ भन्दा भाजो हाल्ने तिमी नि हो।
लाज हुन्छ मान्छेले हेर्छ।
आउन अझै समय छ, मिलेर अगाडि बढौँ भन्ने हामीलाई ल्याइरह। ए फेरि यता माछा पोखरी, ओहो माछाको भिडियो कम खरो हुन्छ, अब त के कुरै नगरौँ। फाइनल्ली हामी आइसकेका छौँ गोरुको किला गोठ भएको ठाउँमा। गोरु खुस्काउने हो, काम्पु टिकाराम गोरु खुस्काइदेऊ भने जस्तो। हाम्रो चाहिँ ट्याम्के चोङ देखिएको छ है गाइसहरू। ट्याम्के चोङबाट चाहिँ मैले अगाडिकै भिडियोमा हालिसकेको छु। ट्याम्के चोङबाट चाहिँ 8000 भन्दा माथिको हिमालहरू चाहिँ नि 5वटा 6वटा देखिन्छ। भन्दा भन्दै हाम्रो सास कमरेडकोमा पनि आइसकेको छौँ मिलेर।
जानु पर्यो।
होइन यो टिम्बुरेमा पनि खोर्सानी डल्ले मै जस्तो दुखीलाई पत्याउँछ कसले भनेर पारीको भैरले गीत गाएको सुनेको थिएँ भनेर कता भन्नु। मिलेर अगाडि बढ्दै गरेको अवस्थामा हाम्रो सास कमरेडलाई पनि भेटिएको छ बिचमा। सास कमरेड गुड मर्निङ, सेवा नमस्कार, के छ त हौ?
सासले दिन्छ
अब भेट भयो। फाइनल्ली हामी चाहिँ यही गोरुहरू हुन त अब बाउलाई नदाउनु पर्ने हो, कता अब के भन्नु, अब के गर्नु, सर्वश्रेष्ठ प्राणी मानवहरू भएर चाहिँ अब यति पनि गरिएन भने कता होइन। हुनु त मान्छेले मान्छेलाई पनि दाइराखेको हुन्छ, मान्छेले पशुहरूलाई दाउनु कुनै ठुलो कुरो त रहेन होला, के भन्नु अब। केटा हो तिमीहरूलाई दाउनु पर्ने भयो, पाप नलागोस् के गर्नु अब। इकोसिस्टमले नै त्यस्तै भन्ला, के भन्ला। विज्ञान र प्रविधि त धेरै छ, तर हाम्रो गाउँघरमा ग्रामीण भेगमा त्यो काम लाग्दैन पक्कै पनि। त्यसो भएको हुनाले सो म आफै पनि निर्दयी जस्तो अब भएको छु होइन, के भन्ने अब।
त्यस्तो पो हुन्छ को?
ए लु भयो भयो भन्नु।
अघि चाहिँ कराउँदै थियो, अहिले चाहिँ कराउँदै नै छैन।
अब फाइनली गाइजहरू होइन, महलो पनि भेटियो। नहाँस्नु न, अलिक सिरियस हो क्या। अब यो चाहिँ महलो यसरी लगाइन्छ, हाम्रो चाहिँ अब यहीँ टाँसिएको हुन्छ र अब मिल्दैन होइन महलो लगाउनु। अब तल लगाउँ भन्यो भने अब चान्स छैन होइन। यहाँ हुन त मान्छेको पनि होला महलो होइन, जस्ट होइन रियली है। फेरि महलो कहाँ लगाइन्छ, मान्छेले पनि ठाउँमा लगाइन्छ होइन। गाइजहरू जस्ट है नराम्रो नसोच्नु होला होइन, महलो लगाइन्छ नि मान्छेले पनि लाउनु त होइन, तर आफ्नै खालको हुन्छ।
मार्क्स मार्क्स।
यो चाहिँ अलिकति होइन पशु प्राणीमा लगाइने, बाली नखाओस्, घाँस नखाओस्, नचरोस् भन्नेको अर्थमा लगाइन्छ यो चाहिँ खास। जोत्दाखेरि लम्क्यो भने मेलो बिग्रिन सक्छ भनेर।
ए अब ल लगाइदिने बिचराहरूलाई अब।
ल अब महलो लाउने कुरा गरेँ फाइनल्ली गाइजहरू होइन।
एकछिन,
ओ कुन चाहिँ हो यो? यो चाहिँ गतालो छ कि पल्लो गतालो छ हौ?
एउटै खालकै होला।
हानु भन्दा छैन त घोप्टेले यार।
अनि त्यो चाहिँ कसरी? आमै नि त।
यहाँ हुन्छ होइन,
यो चाहिँ गोरुहरूले मास्क लगाइदिँदै गरेको।
मास्क लगाएको है। ए गाइजहरू जोत्नु खासै तिन गरा जस्तो छ।
एउटा टार छ, एउटा दुईटा गरा छ। सक्छ सक्छ, सानो सानै छ, टार पनि ठुलो छैन नि त हाम्रो।
सकिहाल्ने हो। झुले आइज ओइ
ए
मल हाल्नुपर्छ केटा।
मलाई होइन, मास्क हो मास्क।
मास्क लगाइदिएको यो चाहिँ ह्यान्डमेड है साथीहरू, यो चाहिँ गाइजहरू चाहिँ घरमै बनाइने, घरमै चाहिँ रेडिमेड हो। अब दुई दुईवटा दाम्लो चाहिँ किन हो? कताबाट घन्टी हो,
ए एकछिन, म यतापर बस्छु।
डराउनु पर्दैन। लु ल let's go गाइजहरू। अब हामी चाहिँ कामपुको टिकाएर गोरु खुस्काइदियो भनेर भन्छ होइन, गोरु खुस्काइयो, महलो रेडी छ नि होइन। ल सास कमरेड भेट्दै गरौँ, म आउँदै गर्छु।
कहिले
ल है, नबिरक्तिनु, यसमा चाहिँ मङ्सिर कटाउनु हुँदैन, एउटा प्रिय जिन्दगीको साथी खोज्नुपर्छ।
एकछिन, कहाँ पुग्छ अहिले भैँसी अनि ए गोरु अनि
गाइजहरू मैले सान्त्वना दिँदै गर्दैछु, मन थमाउँदैछु।
अहिले यहाँ कहाँ पुग्यो भने अर्काको बाली खायो भने
यो अगाडि बढ्नुको लागि एउटा न एउटा सुख दुःखको साथी त चाहिन्छ गाइजहरू। अनि त्यही भएर हाम्रो
झुक्कियो।
भतिजालाई चाहिँ मैले मिलाउने प्रयास गरेको छु। अब यसमा चाहिँ मङ्सिरमा चाहिँ देखा जाएगा, मुसाले 7वटा बिहा गर्छ अरे मङ्सिरमा।
कसलाई चाहिँ अरे?
अब हेरौँ हाम्रो सास कमरेडलाई हो क्या।
अनि कानेका नबोल्ने। यो चाहिँ सिस्नु हो। ए यसरी गरिराख्दाखेरि पनि खानु मजै आउँछ अरे भन्ने सुनेको थिएँ मैले नि।
ल होइन उसो
हो अरे। ल ल ल ल ल ल ल त जा उता हिँड तेरो घरतिर।
लु जाऊ झुले झुले
माले झुले।
जा।
यतिखेर चाहिँ तपाईँ हलो बोकेको भए चाहिँ ठ्याक्कै किताबमा त्यो हुन्छ नि त्यस्तै देखिन्थ्यो।
यस्तो गरेर किताबमा बोकेको छ होइन,
हलो बेगर भयो क्या तपाईँको।
धावन्ते खेती घोकन्ते विद्या भनेर भन्थ्यो। हाम्रो दुईटा बाटोमा दुईटा हिँड्छ क्या गाइजहरू। यो चाहिँ झुले
हाम्रो दाजुकै हो गोरुहरू चाहिँ, दाजु पनि यहाँसम्म आउनु हुँदै रहेछ। अनि दाजुले पनि लख्नु सघाउनुहुन्छ होला।
यता भबाट गोरुहरू चाहिँ गयो।
ल
अनि यहाँ चाहिँ पानी खानुको लागि हो कि क्या होइन? ए
पाङ्रालाई चाहिँ के बाँधेर लानुपर्छ,
हुन्छ जान्छ होला।
डोराउनुपर्छ। जान्छ अहिले भागेर तल।
अनि कहिले जेठा भयो
हलो, यता चाहिँ हलो बोक्दै हुनुहुन्छ, यता जुवा पनि, मेरो चाहिँ जुवा।
आफ्नो चाहिँ के पर्यो?
अनि खै यस्तो यसको नारा के नि के हलो, यो चाहिँ
ए उयो हलुर पनि ल्याउनु त, त्यहाँ दुलोमा घुसाइदिनु त सैलाको।
हरुल। हस्
हस्
हस्,
ए हलुर बोक्नु भयो?
हलो नि बोके अन।
ए सुकेको हलुर भिजाउनु चाहिँ नपरोस् नि फेरि।
ल ल ल डार्लिङ। अगाडि सबसे भन्दा सुरुमा चाहिँ गोरु हिँड्नु, अनि गोरु पछाडि हलो बोकेर जाँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ जुवा अनि हलुर बोकेर जाँदैछु। गर्मी पुरा भइराखेको छ, गोरु जोत्ने सिजन सुरु भयो साथीहरू। सिजन सुरु भए सँगसँगै हामी चाहिँ गौँ रोप्नु पर्यो भनेर आज पुरा जमर्को छ साथीहरू। अनि यस्तै यस्तै हुनेवाला छ आजको भिडियो चाहिँ, अन्तिमसम्म हेरिदिनु होला है त। हलो जुवा हलुर आइसकेको छ। अनि अब गोरुहरूलाई एकछिन घाँस घसाएर मात्रै जोत्ने हो हामी चाहिँ। यो चाहिँ एउटा भाग्यो भने अर्को नै हिँडिहाल्छ
यसले त्यसलाई पेल्छ नि त,
भनेर चाहिँ यहाँ ज्वाइँले बाँध्दै हुनुहुन्छ। अनि डोरी चाहिँ यता तयार
सिङमा पर्दैन, यो टुप्पा दिनु न
त्यतिकै हुन्छ। अर्को पनि भाग्दैछ त।
जाँदैन त। आइज माले आइज
बाँधिदिनु त
ए माले
यो नि फुस्काइदिनु भयो।
पर्दैन हौ, अहिले भनेर फुस्काइ त हालिन्छ किन, छिटो छिटो तल लगेर। तपाईँ चाहिँ खुकुरी लिएर आउनु ज्वाइँ र म लग्दै गर्छु।
लग्नु त लग्नु ल, म त्यहाँ सिधै है यता, अनि उहाँ त खाली बारीमा ल।
पाङ्रे हिँड माले, पाङ्रे हिँड। यो चाहिँ पाङ्रे हो, तल्लो चाहिँ माले हो है।
भागेर अलि पेला हेर।
अहिले
उठो
उफ्री उफ्री ए बा ए जा उता हिँड जा।
आइज। यसलाई समाउनु उसले, तर जाँदैन होला।
अब ल ल ल ल, त्यहाँ तलै लट्ठी या त त्यसो देख्दै छैनस्। आइज आइज ल आइज आइज
अहिले हेर न, माले
माले आइज ल। घाँस काट्नु त खोज्दैछ नि, मुख मास्क लगाइराखेको छ।
यो लगाएर मात्रै हो क्या, जुवा लगाएर मात्रै दिने।
ए जुवा लग हाम्रो। ए हौ, यिनीहरू नमानेको है। ल दुईजनै छेक्ने नभए नहोला जस्तो छ। बाजे आउँदै हुनुहुन्छ है नाति।
माले
त यहाँको सकेर तल तल लैजाउँ न कि।
यहाँ एकछिन सतिन्छ नि त यो, अनि
यो कालामा यताबाट यता नाङ्नु हुँदैन, उताबाट। यो कालामा नजोत्ने भइयो। हामी चाहिँ अर्को तलको दुई गरा छ, त्यहाँ तलदेखि जाने पर्यो। उताबाट आउन
त्यसलाई कुन तरिकाले लगाउनु
यसमा हाल्नु भाग्रे है यो डोरी
भयो? जोताएर फुस्काउनु पर्ने भयो, बिछाइ त गर्दैन गर्नु चाहिँ होइन।
हान्छ है।
घरिघरि अब खुट्टामा लाग्छ फेरि चलायो भने यता फेरि
पाङ्रे अहिले हेर्न,
अहिले
अहिले तँलाई ठोक्छु म।
यो तल्लोपट्टि आमा यो चुटिँदैन होला र।
पातलो छ, हलो ल्याउनु भएन तपाईँले?
यहाँ म बाँध्नु अहिले साला
पहिला त यसको डोरीहरू झिक्दिनु न।
अहिले पक्नु
गोरु नार्दै गरेको अवस्था।
अगाडि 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 अगाडि
दुईजना ज्वाइँ बाजेले, ज्वाइँ नाति बाजे, नाति ज्वाइँ हो।
त्यो पहेँलो खोलिदिनु। यो त अनि यो उडेको जस्तो उडिहाल्छ, यसले त्यसलाई पेल्छ नि त्यहाँ। आइज माले माले आइज माले। यो त
यो चाहिँ इमान्दारी गोरु। ए
एकछिन एकछिन यसलाई घुमाउँछु। माले
यो सुरु सुरुमा जोत्दाखेरि यस्तै हुन्छ के, पछि बानी भए पछाडि मात्रै हो यिनीहरू।
आइज
ए
यसले हाने हाने गर्छ क्या त्यसलाई।
हजुर,
देख्नुभयो?
ए आइज आइज
यसले डराएर नि।
माले आइज।
अब यो पक्रिन्छ,
त्यो अर्को पक्रिनु त,
कानमा पक्रिनु पर्छ क्या। आइज माले
तपाईँले अर्को चाहिँ पनि ज्वाइँले उ गर्नुहुन्छ, ल्याउनुहुन्छ।
यसलाई पक्रिनु। हेर्न यो फेरि पाङ्रे।
ए त्यो झन् नमान्दै पो रहेछ त।
मान्छ नि,
ए यसलाई त डम्साउनु त डम्साउनै पो।
यसले हानिहाल्छ क्या त्यसलाई।
आइज माले, आइज आइज। ए साथीहरू, अब चाहिँ अघि जुवाइले चाहिँ अलिक नार्नु सक्नु भएन, यो एउटा गोरु चाहिँ भागेर उसको गोठमै पुगेछ। अनि अहिले खोजेर लिएर फेरि यहाँ दाजुले जोत्दै हुनुहुन्छ, अब नार्नु हुने हो। अनि यी यस्तो छ हाम्रो छोरीहरू रुखमाथि।
फैलियो भनौँ न। यो दुधीलाई दिँदाखेरि त
ढुक्लाले हान्छ र यो गोरुहरू पनि
साह्रै मिलेन हौ। यो जुवा उछिटाउने बानी हुन्छ र अनुहार उडाइदिन्छ भन्ने ठुलो तराई हुन्छ। धनी बेगर त हतपत गाह्रो हुन्छ त
तर यिनीहरू त यो पो आज भागेछ र गोरु
बाटै बनाइदिनु।
पुच्छर ठाडो पारेर भागेको त यति त होइन त। अनि राम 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 राम
लु पल्लोलाई झार त अब
बस्न।
ल यो त लौरो पनि छैन नि।
हान्नु चाहिँ हान्दैन यो कसरी अहिले
पाङ्रे पाङ्रे
पाङ्रे मालिक नै चाहिने रहेछ के वस्तु भाउलाई पनि। ए ए ए ए ए ए ए ल आज सकिएन यिनीहरूले।
यो अघि हानेको दराले आँखा छुमछुम रहेछ। आइजा
गर्दा यिनीहरू त
अलिक डर कसिदिनु होला है।
डह्रो
यिनीहरूलाई भोकै जोत्नु पर्ने रहेछ साह्रै।
खुस्की चाहिँ यस्तो जोडी अलिक कसिलो।
एक हप्ता दिन जोत्नु पाए त यिनीहरूको लेभल त आइहाल्थ्यो नि।
यो गाँठा पार्नु परेन यो फुस्कियो।
जोतेको गर्नुपर्ने।
यहाँ तलै भेट्लास्। यो माथिल्लो चाहिँ अलिक छुच्चै रहेछ, तलको लाटा रहेछ। रिस उठ्यो भने भाग्ने।
लु
त्यो छोडिदिनु डोरी, त्यो डोरी लु पाप नराखे।
यो मजाले भयो क्या।
जा उता लगाऊ।
छेउ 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 छेउ। अब चाहिँ ए
ए अब यहाँ मुखन्डी लाउनुपर्छ, मुखन्डी
होइन, घाँस पहिला खुवाउन, अनि बिउै छरेको छौँ न,
पर्दैन अब।
होइन हुँदै गरोस् न, अहिले ल्याइन्जेल धस्दै गरौँ न, गलाउनु पर्ने रहेछ क्या।
एउटा मलाई देऊ त, एउटापट्टि एउटा लु तिमीलाई
खाओस् न है बिचराहरू घाँस त।
खाइछौ अब यहाँभन्दा बढी खुवाउनु हुँदैन।
बसी गर न।
हान्छ है हान्छ फेरि।
यताबाट त हिँडाउनै सकिएन त, मैले त्यहाँ लगाइदिनु।
भाग्रे तेरो छाला म बोक्राउँछु गोरुलाई। यो चाहिन्छ।
ए
आइज।
के कुन चाहिँ नानी
होइन सुल्टै हो।
त्यसै गर्छ।
आजको गोरुहरू चाहिँ जोत्नु अलिक नसकिने पर्यो। अब अलिअलि जोतेरै बिचमा मात्र कोदै गहुँ लगाइदिनु पर्यो, छेउछेउमा नजोते पनि। अब यिनीहरूले पछिसम्म मात्र अलिक सक्ने रहेछ।
यो छाडा हुँदैछ कि यो गोरुहरू।
ए
नजोतेर
यिनीहरूले त अनि
अहिले है म
फुलबाट खालि यसो गर्ने बानी भएन।
यिनीहरू त्यसरी गर्ने बानी भएर नि अब माथिल्लो काला चियर चाहिँ कसले यसरी गरिदिनेको? राम राम राम।
कता उ गयो हेर्दैछ।
आयो।
पौरा छैन नि कान्छाको पनि। ढुङ्गो झारीमा हुँदैन कि फेरि यो गोरुहरू एकदम होला तरिका यो जोतिया छैन कि।
जोतिराख्यो भने चाहिँ भोलिपल्ट ढिलो हिँड्छ।
अनि कुन
अब चाहिँ यहाँ चाहिँ के हो यो?
तोरी हो यो चाहिँ, ज्वाइँ मेरो नाम तोरी फुले गाउँ भनेर भन्छ होइन।
तोरी हो, तोरी छर्नु हुने। ल ल ल। अनि अब चाहिँ हामी यसरी नै सबसे भन्दा पहिला यसरी तोरी छर्छौँ। यस्तो साह्रै पातलो त नगर्नु है,
बाकुलो छ नि हौ यत्रो, अनि बाकुलो यहाँ त।
किनभने नि मेरो विचार एउटा कुरा नराम्रो लाग्नु सक्ला कि पछि सागहरू टिपेर खान सकिन्छ र बल्ल बल्ल 6 महिनाको लागि हामीले 6 महिनासम्मको लागि हामीले यहाँ रोपेको भइन्छ।
हजुर
पातलो नहोस्, किराले नखाओस् भनेरै हामीले गरिएको हुन्छ, राम्रै होस् भनेरै गरिएको हुन्छ। त्यो पातलो खासै रोप्ने त्यो पनि खासै राम्रो हुँदैन। खासै बाकुलो भयो भनेर ठिकै छ, सागसब्जी लगाउला, गुन्द्रुक रोपाउला, एक गुन्द्रुक लगाउला, सिन्की लगाउला यतातिर पनि। अनि
तोरी फुलो बारीमै पहेँलै, हाम्री चेली नलै जाऊ विदेशै, औँठी हातैमा बाँचुन्जेलसम्म त माया साथैमा, साबुन लगाई रुमालै धुनु, साबुन लगाई रुमालै धुनु, हामी गयौँ सम्झेर नरुनु, औँठी हातैमा
या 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 या
बाँचुन्जेलसम्म त माया साथैमा भनेर तोरीको
यता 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 छेउ बिच, यता बिचतिरै धेरै छर्नुपर्छ
बुढोले भन्छ। अब ल यति भए इनफ छ हाम्रो तोरी चाहिँ भाइ।
यसरी।
ल सक्यो अब।
म त दुःख मात्र पाइन्छ जस्तो लागेको छ त।
होइन यो त एक से एक हुन्छ, पछि फुलेको पनि देखाउने छौँ। यही तोरीमा एउटा कन्टेन्ट बनाउने हो, अहिले छरिँदैछ र आजको लागि चाहिँ यही भयो।
अलिकति त आजै ल्याउनु भएको भए हुन्थ्यो।
होइन यति नै राम्रो बाकुलो हुन्छ।
मेरो चाहिँ मन ठुलो छ क्या, अनि जति भए पनि धेरै गरौँ राम्रै गरौँ लाग्छ कि साथीहरू।
होइन बाकुलो त हुन्छ।
अब म चाहिँ आलु टिप्नु पर्नेछ। यता डार्लिङले चाहिँ जोत्दै हुनुहुन्छ। अहिले माथि टारमा जोत्दै गरेको म भिडियो बनाउँछु। यहाँ चाहिँ म हल्का आलु नै टिप्नु। मेरो आलु टिप्न भाँडा नि ल्याइदिनु न। यस्तो छ क्या आलुहरू चाहिँ। यहाँ पर मैले टिप्दै राखेको छु नि त। लोडी
यो डाँडी उडाइदिनु पर्यो के छ? किन यो डाँडी आउँदैछ यो?
खासै ठुलो रहेनछ नि, कि सघाउनु पर्छ र? यहाँ त पहिला खोला थियो कि क्या हो नि।
के थियो के तोरीमा
आज यिनीहरूले धेरै दुःख दिएर नि हामीले ढिलो नार्नु भएको। यिनीहरू नभएको भए चाहिँ आज यतिखेर दुई बेला सकाइसकिन्थ्यो है।
सकिगयो नि। अब ज्वाला
ओ my lord,
अब पलाती जलाती हामीले निकाल्नु पर्ने स्थिति आउँछ। कता
यतितिर भित्रतिर राखिराख्नु न।
ओरे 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 ल ल सुरु भयो।
होरी लट्ठी बेगर पत्याउँदैन उनीहरूले त। परै पल्लै छेउ पुऱ्याउनु भयो। अब त्यहाँदेखि फेरि होरी फर्काउनुहुन्छ। अनि हाम्रो यो गोरुहरू चाहिँ मातिएर के धेरै मातिएर यस्तो भएको उनीहरू।
आलु टिप्ने हो कि नटिप्ने हो?
न टिप्ने हो टिप्ने हो। लु स्टार्ट।
फाइनली गइरहेछ हामीले चाहिँ तल्लो गरा चाहिँ नि तोरी छरियो। अब चाहिँ गहुँ छर्नु चाहिँ फाइदाजनक रहेछ हाम्रोतिर चाहिँ। यो चाहिँ दुई पाथे दाल हो, पाथीको 8 मानाको कति अरे 200 रुपियाँ। त्यही भएर यसलाई गोड्नु पनि पर्दैन, केलाउनु पनि पर्दैन। फाइनल मालिस यसलाई चाहिँ पाकेपछि काटेर पछारेर ठिक गर्ने हो। सुरु
अलि पातलो भयो, पातलो भयो, पातलो भयो, पातलो भयो।
होइन हलो,
साँच्ची हेर्नु न कहाँ कहाँ मात्र दाना देखिँदैछ।
त्यसरी बाकुलो छर्नु हो र। ल तपाईँकै भनाइअनुसार छर्नु भयो।
लु यो एक कालामा मेरो भनाइअनुसार, अर्को माथिल्लो कालातिर तपाईँको भनाइअनुसार, अनि पछि कुन चाहिँमा राम्रो निस्किँदो रहेछ हेरौँ न त। म पनि हेर्नु चाहन्छु के धेरैभन्दा धेरै। गहुँ छरै आफै पनि भनौँ न, लास्टै पातलो भयो भने पनि के काम नाकास हुन्छ। लास्टै बाकुलो भयो भए पनि।
जस
उयो माथिल्लो टारमा एक पाथी लगाउनुहुन्थ्यो अरे सरस्वती दिदीहरूले।
एक पाथी हो र, त्यसो भने त बाकुलो छर्दियो,
यो किनभने फेरि घुनले खाएको छ है यो बिउ। म अहिले भनिराखेको छु घुनले खाएको छ भनेर भन्नु बिर्सिहालेछु।
दामी हुन्छ।
मेरो छोरी लु होस् है, त्यति साह्रो बाकुलो त फेरि आमाले मार्नुहुन्छ फेरि, तर के मार्नुहुन्छ हौ।
लु बाकुलै हानिदिएको मैले। छ्यार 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 छ्यार।
गङ्गाकी आमाले नि कसरी भन्नुहुन्थ्यो, 10-12 माना जतिले पुग्छ है तिमीहरूको भन्दै थियो। अनि आमा भन्नुहुन्छ 3 मानाले पुग्छ। खै म छक्कै पर्छु के।
हस्
फाइनली सकियो गाइजहरू। अब तारबारीमा जति सक्दो हुन्छ है।
छरेर हस् हो तपाईँले लु है साथीहरू, माथिल्लो ताला निकाल्दैछौँ है हामीले चाहिँ। अनि अब माथिल्लो ताला नै जोत्नुपर्छ भनेर चाहिँ यिनीहरूलाई चाहिँ पुरै याद भइसकेको छ। साथीहरू म गोरु छेक्नु गएँ, भिडियो बनाउनु नपाइएला जस्तो छ। अनि यसरी मेलो चाहिँ लाग्दैन क्या यिनीहरू, छेक्नु आउनुपर्छ यस्तो छ यिनीहरूको। हे छ छ छ छ छ छ छ छ छ बिच बाटोदेखि नै यसरी छिरेर गएपछि के भन्नु। फाइनली हामीले चाहिँ उया तल दुई गरा सकेर यहाँ घाँस दिएको छौँ। अनि अब हामी चाहिँ बिहानदेखिको काममा गर्दा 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 गलेर अब खाना खाने भनेर यहाँ चाहिँ मैले खाना ल्याइसकेको छु, डालोबाट एक डालो खानेकुराहरू। अनि मेरो खानेकुराहरू तपाईँहरूलाई हेराउँछु है त। यो चाहिँ दाल हो, आलु, इस्कुसको चना, मुलाको अचार, दुईटा बनाना, अनि यहाँ तल चाहिँ माम छ। अनि यो त मेरो गिम्बल भइहाल्यो। अनि यहाँ मैले के के नै खानेकुरा नि लिएको छु, अब पस्किन्छु। यता चाहिँ उखु खाँदै हुनुहुन्छ, लोकल उखु मिठो छराप छराप बजाउँदै खानु न त एकचोटि।
लोकल उखु सिजन चाहिँ यतिखेर कार्तिकको अन्तिम हो नि त लोकल अर्ग्यानिक। टाइम ल्याप हाल्यो।
यता आउनु है तपाईँ पनि खाना खानुको लागि। यता यतापट्टि चाहिँ आउनुपर्छ होला तपाईँ। भात साथीहरू पहेँलो मकैको।
जहाँ गुलियो त्यहीँ झुसे भुलियो, सिधै कुरो। ए एकछिन फाइनल मालिस।
के भएको तपाईँ?
लाजा छैन, मिठो नहुने भन्ने कुरा छैन।
बाहिर बस्नु
ओ के गर्दछ नचली है केटा। फेरि अहिले कुनले त्यहाँनिर हान्दैछ कि फेरि म लाठी मुङ्ग्रो वर्षा हान्छु।
आमामामा के गर्नु भएको?
ल ए तेरिको चाहिँ नि यतिको त
धुलो पसिहाल्यो है फेरि।
पसेको छैन, अलिअलि माटो खाने हो नि, माटोमै उम्रेको चिजहरू हो। ए गाँठ्यो सन्ठोर्के पनि खानुपर्ने हो। बाँच्छ।
गरेर खाँदा कस्तो होला भनेर भन्छ। लु यो मैले सबै यो निकालेको
राइस, इटिङ राइस। ए केराले गोच्छ चाकमा, यता आएर बस्नु, यता आएर बस्नु।
ज्याकेटमा बस्ने हो, ज्याकेटमा।
ल है त फाइनली साथीहरू खाना तयार भइसक्यो, खाना खाँदैछु हामी चाहिँ। ए ढाड दुखिराखेको छ के खास गरी चाहिँ।
मिलेर खानु पर्दैन।
ल बस्नु न बारीमा खाँदाखेरि खुल्ला आकाशको मुनि बारीमा खाँदाखेरि
जिन्दगीमा जिन्दगीको साथीसँग खाना खानु पाउनु पनि ठुलो सौभाग्य हो क्या।
यसरी पकेर खानुपर्छ। यसरी हेर्नु त,
ल thanks यार,
यसरी हो
खाना खाइयो है गाइजहरू। अब यस्तै हो,
लोकल टेबल। छड्याम छड्याम खाइदिउँ न त।
गरे के हुन्न फल्छमा माटो सुन, माटोमा सुन भने जस्तो आफ्नै खेतबारीमा चाहिँ नि सुन फलाउने योजनामा छौँ। मुलाको अचार फेरि भेन्टा दलेको,
पानी बेच है,
दही पनि ल्याइएन नि।
दालै टन्नै थियो त।
त्यसका बाजे साह्रै भोक लागेर हाँग्राले पाङ्रा निले जस्तै खाने भएको, भातको सिटा त छिटेर फुत्तै गइगयो नि। त्यति बेला मलाई के याद आयो भनेदेखि यो बेलाको घडीसम्म चाहिँ सँगै बसेर खाइयो, हिँड्यो डुल्यो, काम गरियो होइन, त्यो त छँदैछ, सबैले गरिहाल्छ। तर यो पनि आउँछ, हामी दुईले भेट हुनभन्दा अगाडि बोलिएका शब्दहरू हुन सक्छ र जो कोही तपाईँहरूले पनि गर्नुभएको होला गाइसहरूले, सँगै जिउने सँगै मर्ने भनेर भनिएको कुराहरू अधुरो र अपुरो नै हुन्छ होला। तर यो बेलाको घडीसम्म आइपुग्दाखेरि पनि हामी हाँसी खुसी होइन, सुख दुःख सबै आदान प्रदान गर्दै एउटा जिन्दगीको गोरेटोमा यो बेलाको घडीसम्म हामी आइसकेका छौँ। निकट भविष्यमा देश विदेश जानु परेन भने, गइएन भने जे होस् यसरी नै हाम्रो हरेक सुख दुःखहरू आदान प्रदान गर्दै हाम्रो यात्रा अगाडि बढ्छ नै भन्ने लाग्छ।
खानु चाहिँ बिली कस्तो नरम भइजान्छ के, खुरुम खुरुम खानु
के गर्नु, नेपाली भएर जन्मिनु पनि गाह्रो छ।
हो
नेपाल आमाको छोराछोरीहरू चाहिँ विदेशीको गुलामी हुनु नै जन्मेको जस्तो पनि लाग्छ सायदै। त्यसो भएको हुनाले आफ्नो फ्यामिलीलाई, आफ्नो लाइफ पार्टनरलाई हामीले टाइम दिन नसक्दाखेरि सहेको मायाहरू पाउनुपर्ने ठाउँमा 50को मात्रै भयो भने असन्तुष्टि होला। हरेक चिजको डोज हुन्छ होला के, र एक थाल खानेमा दुई थाल खायो भने पनि भएन, अनि एक थाल खाने ठाउँमा चाहिँ आधी मात्रै भयो भने पुग्दैन होला। त्यही भएर परिपूर्ति गर्नको लागि धेरै कसरत मेहनत गर्नुपर्ने होला सायदै। यो खाना खाँदै गर्दाखेरिको समयमा सँगै बसेर खाँदै गर्दाको अवस्थामा आएको यो मेरो विचार हो।
खानुहुन्छ।
भयो।
मलाई चाहिँ जङ्क फुडपट्टि धेरै ध्यान छ, हेल्दी फुड भन्दा नि।
अनि मेरो एउटा कोटेसन पनि आयो, जङ्क फुडतिर धेरै ध्यान नदिनुहोस् भन्ने नै लाग्छ। किन भन्दाखेरि आफू असल तरिकाले बाँचेर अरूलाई पनि बचाउने योग्य हुनुपर्ने हो खास।
मेरो अन्तिम विकल्पहरू, मेरो सोचहरू एउटा कोटेसनकै रूपमा जान्छ। त्यो सोच र त्यस्तो खालको मेरो चाहिँ अब सोच आउँछ, जुन भावना हो जो कसैमा पनि हुनुपर्छ जस्तो लाग्छ। जे होस्, जाखे प्लास्टिक नै चाट्नुपर्ने चाहिँ विशेषता के थियो?
कस्तो मिठो पिरो।
मिल्छ भने एउटा खानुहोस्, तर खास हरेक तौरमा श्रीमान श्रीमती अर्थात् आफ्नो जोसुकै भने जुठो नखानु चाहिँ भन्छ भन्नु चाहिँ होइन, माया पर्छ भनेर भन्छ। किंवदन्ती कथाहरू धेरै छ। जुठो नखानु भन्नेको रहस्यमय कुराहरू पनि भित्र होला नै, पछि आउला नआउला होइन।
त्यही भएर हामी चाहिँ धेरै जुठो खाँदिनौँ धेरै होइन, खाँदै खाँदैनौँ होइन, कहिले यस्तो आधा दिनौँ।
र जुठो खाँदैमा चाहिँ माया बढेको भन्ने इतिहासहरू काहीँ पनि छैन। नखाँदैमा सम्बन्ध जीर्ण भएको भन्ने इतिहास पनि छैन। किंवदन्ती कुराहरू हो, दन्ते कथाहरू हो।
मुलाको
सम्भव केमा हुन सक्छ? आफ्नो इमान्दारितामा भर पर्छ, आफ्नो नैतिकतामा भर पर्छ कि कसो होला।
दाल चाहिँ छैन ल, यो सब्जी चाहिँ छ, मुलाको अचार छ, दाल सक्छ।
दाल चाहिँ माथि थिएन, माथि पनि थिएन,
मैले बिहानै कम्ती मात्र पकाएको नि त।
राइट। मेरो फोन त ल्याएन त अर्को त। Thank you. म खाना खाइसकेपछि मात्रै पानी पिउने चलन छ, खानासँगै पानी चाहिँ खानु हुँदैन भन्ने गर्छन्।
10 मिनट भइसक्यो त। भिडियो धेरै भयो, 10 मिनट भइसकेछ। अब अहिले भेट्ने, हामी चुप्प लागेर खान्छौँ।
हेट, हाम्रो गिम्बल पनि रोटेपिङ घुमे जस्तै घुम्छ है। र फाइनली गाइजहरू हामी चाहिँ खाना खायौँ बारीको डिलमा बसेर जीवन सङ्गिनीसँग। अब हामी एकछिन पछाडि पानीहरू दिन्छौँ गोरुलाई, अनि टक्कसँगले फेरि जोत्छौँ होला। भिडियो अलिकति ओह्रालो भयो, सिधा त्यस्तो हुँदैन, यस्तो यस्तो हुन्छ होला लाग्छ भन्दै ल है त गाइजहरू अब सुरु गरेको हामी देखाउँछौँ। अनि फिनिस्ड आजको कार्यक्रम।
गोरुहरू चाहिँ यता पर छ अनि अझै जोत्नु पर्ने ठाउँ चाहिँ यति छ। यो सबै ठाउँमा जोत्नु पर्ने छ। यता तलतिर हामीले जोतिसकेको, अब फेरि जोत्नु थाल्ने हो पानी दिएर। यो चाहिँ गोरुहरूले कुट्नुको लागि लट्ठी बनाउनु भएको अरे, एक भारीको तर्साउने मात्रै पो।
होइन तर्साउने हो, अनि कहाँ कुट्छ अनि
साथीहरू, यो चाहिँ गोरुहरूले तर्साउनुको लागि लट्ठी बनाउनु भएको अरे। तर हेर्नु न, एकै भारीको सम्म त यो त बोक्दा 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 मेरो लागि त यो काठकुट गरेर बोको भने, डोकोमा बोको भने एक भारीको हुन्छ।
हलु छ नि त यी।
ल त साथीहरू, अब हामीले यो टार पनि जोत्दैछौँ। अब एकैचोटि जोतिसके पछाडि म तपाईँहरूलाई भिडियोमा देखाउँछु। मास्क लगाएर हाम्रो गोरुहरू पनि आज पुरा काम गरेको छ यिनीहरू। अहिले तिमीहरूलाई मिठो घाँस दिने हो। अनि अब चाहिँ साथीहरू यो जोतिसके पछाडि मात्रै भिडियो बनाउँछु है त, म भेट्छु तपाईँहरूसँग।
खोइ त ठोक्ने ल्याउनु।
अब सुरु गऱ्यौँ साथीहरू, कतिखेर जोतिसक्छ यिनीहरूले। छेउ लु है साथीहरू, अब चाहिँ फेरि पनि हामीले यति जोतिसक्यो। अब फेरि खाना आज ढिलो ढिलै खाएको, त्यही पनि कान्छीले खाना लिएर खाजा लिएर आउनु भएछ। अनि अब चाहिँ खाजा लिएको कुरा नखानु पनि भएन, खानै पर्यो। अनि यहाँ चाहिँ मैले आलु टिप्दैछु अनि खाजा खानु पर्यो साथीहरू। अब चाहिँ भोक त लाग्दा लागेको छैन, त्यही पनि
मैले यहाँ छेउमा पो बसेको खानु।
खानु पर्यो। पानी पनि आएछ फ्रेस। आजको हाम्रो खाजा चाहिँ के के रहेछ त?
अहिले यहाँ पानी खाने ठाउँ पनि ल्याइदिइरहेको छु।
हजुर छोरी, हजुर आलु खानुहोस् बेबीहरू। अनि खाजा चाहिँ यस्ता यस्ता प्रकारको रहेछ भन्ने गर्नु। आयो अब खाजा खाने हो।
फाइनल मालिस आज चाहिँ अब यो सकियो, तोरी र गहुँ छरेर यो गरा पनि सकियो, फाइनल मालिस हान्यो कि कसो प्रिय मित्र?
हो
अब के गर्नु, अब काम पुग्यो टिकाराम गोरु खुस्काइदिनु हो त।
अब गोरु खुस्काएर उनीहरूको थलोमा लगिराखेर हामीले यहाँदेखि घाँसहरू लगिदिनुपर्छ। कति बजिसक्यो?
हस् हस्, बजिसक्यो।
घडी छैन। यस,
लु है गोरुहरू अब जोतियो होइन, रिसराग गरियो होला, अलिअलि दुई चार डन्ठा खाइयो होला, ठाउँमा छ बेमान गरे अनुसार, तर त्यस्तो नगर्नु पर्ने थियो। अब हामीले जो मिलाइयो जति सक्दो अब खोल्ने हो, पाप नलागोस् है। ल यसो हो,
यिनीहरू त फेरि हान्छ पनि।
यिनीहरूले अब सिङ्छ नहानोस् कसरी होइन, हानोस् कसरी होइन। हो अहिले हो यो चाहिँ अलिक बिछु नगरे साला, फेरि बिछु गरेपछि खाइदिन्छ।
ए फेरि रातभरि जोत्नु पर्ला नि तँलाई।
हो सालाहरूलाई
आमा बल्ल पाएँ भनेर लु हिँड।
यस्तो
ठाउ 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 ठाउ
त्यो त आउँछ अहिले, अहिले हेर्दैछ।
ठाउ ठाउ ठाउ, किला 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 किला। एउटा यता लाग्यो, अर्को यही पर छ। अब यो पनि बोक्नु पर्ने छ, अर्को पनि बोक्नु पर्ने छ साथीहरू।
यता छेक्नु है, छेक्नु।
लु हिँड घर।